मैले नबुझेको कुरा क्या, कुनै पनि एउटा पार्टीको सभापतिलाई कुनै केसमा पक्रियो भने यो सरकारले प्रतिशोध साधियो भन्छ र कुनै एउटा पार्टीको सभापतिलाई स्पष्टीकरणको लागि बोलाउन खोज्दाखेरि यदि हामीमाथि छोयो भने चक्का जाम गर्नुपर्छ, देश ठप्प पार्नुपर्छ भन्छ र कुनै एउटा पार्टीको सभापतिमाथि सम्पत्तिको बारेमा प्रश्न उठ्यो भने यो एआई भन्छ र कुनै एउटा पार्टीको सभापति जसरी पनि आफू पावरमा बस्नको लागि लड्छ र समग्र यो चारजना जुन चारवटा सभापतिको कुरा गरे होइन, यो समग्र सभापतिको कुरा गर्दाखेरि उनीहरूसँग कार्यकर्ता कति होला? हद्दै भए 50 लाख होला होइन। अनि 50 लाख कार्यकर्ताले 3 करोडलाई चाहिँ कसरी रुल गर्छ भने 2 करोड 50 लाख भनेको त स्वतन्त्र नागरिक होला नि त, स्वतन्त्र भोटर होला नि त, उनीहरूलाई जहाँ मन लाग्यो त्यहीँनिर भोट हाल्ने होला नि त। अनि चारजना सभापतिलाई केही भयो भने त्यो 1-2 लाख कार्यकर्ताले जे भन्यो त्यही यो देशमा हुने हो भने यो देशमा सुशासन भन्ने कुरो खोइ, यो देशमा विकास भन्ने कुरो खोइ। अनि पार्टीले कहिले पनि देशलाई अग्रभागमा राखेर र अग्र मोर्चामा राखेर र देशलाई माया गर्नको लागि र देश विकास गर्नको लागि कहिले पनि बोलेको देखिनँ। सबै पार्टीले आफ्नो पार्टी सभापति वा आफ्नो पार्टी कसरी बनाउने र आफ्नो पार्टी कसरी मजबुत भएर चुनावमा जाने र चुनाव कसरी जित्ने भन्नेमा मात्रै लक्षित केन्द्रित देखेँ। कहिले पनि मैले देश विकासको लागि कुरा गरेको कुनै पनि पार्टीले देखिनँ। स्टिल अहिले भएका जति पार्टी छन्, जति मोर्चाबन्दी बनाए वा जति नयाँ खुलेका पार्टी छन् होइन, कुनैले पनि देश कसरी विकास गर्ने भन्ने सुनेको छैन। अब चुनाव भइहाल्यो भने हामी कसरी त्यहाँ प्रस्तुत हुने वा कसरी चुनाव जित्ने वा चुनाव कसरी रोक्ने भन्नेमा मात्रै छ क्या। यो देशलाई कसरी निकास दिने, यो देश खाडलमा परिरहेछ, यो खाडलबाट कसरी निकाल्ने, नेपाल भन्ने देशलाई विश्व मानचित्रमा कसरी समृद्धिमा अगाडि बढाउने भन्ने कुरो काहीँ पनि देखिँदैन क्या। आफ्नो नेतृत्वलाई कसरी जोगाउने र आफ्नो नेतृत्व कसरी इस्टाब्लिस गर्ने भनेर मात्र पार्टी लागेको देखेँ होइन। सम्भवतः मैले बुझेको गलत पनि हुनसक्छ।